हेलो एभ्रिवान, के छ साथीहरू? म चाहिँ ठ्याक्कै यो बिहान बिहान आज बिचकाटा भन्ने ठाउँमा आएको थिएँ एउटा अफिसको कामले है। त्यो कारणले गर्दाखेरि बिहान भ्लगमा आउनु पाइनँ, पछि हालेँ निस्किनु होइन। भर्खर भर्खर सुरुवात गरिरहेको छु यार, बिर्सिहाल्छु भने कति बेला भ्लग बनाउने के। अब अहिले निस्किँदै थिएँ, अनि ल भ्लग बनाइदिउँ त भनेर बनाइहालेँ है। म त हिँड्छु, बाटो कालो मात्रै हुँदो रहेछ। ए के छ साथीहरू, ठिक छौ नि होइन? अफरोडिङ ह्यान्डसम देखिएको छ।
ओहो, रुपियाँ गरेन।
हल्का पैसा दिनु। 10 रुपियाँ थियो कि दिनु भएको होइन, दिनुभएको।
ल।
ओके, हामी अहिले लाग्छौँ है,
हामी नै जाइए।
फेरि भेटौँला।
गाइस, हाम्रो
हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ है। त्यो एयरपोर्ट आएका थियौँ। म एयरपोर्टमा आउँदा आज धेरै कुराहरू नयाँ देखेँ। हेलो बेबी, यता हेर न, यो पार्किङ यता बनाएर रहेछ न, यहाँ पार्किङ उता थियो हेर अगाडि। बेबी
हाम्रो एयरपोर्ट
पार्किङ यहाँ थियो बेबी, पहिला पहिला पार्किङ यहाँ थियो सानो, धेरै भयो म उता गइसकेको छ अहिले पार्किङ। यहाँ चाहिँ मेरो एउटा कुरियर आएको थियो कार्गोमा होइन, त्यहाँ जाउँ भने अब र let's see के छ त। बेबी कम यहाँ तिमी यहाँ बस्नु ल। बाबु सुतिसकेछ एयरपोर्टमा। ए कुरियर आयो, कुरियर, चलो जाउँ।
के हो?
उठ बेबी उठ। ल कुरियर पनि आइसकेको पाइसकेको छ है, रिसिभ गरिसकेँ। ब्यागमा राखेर छोरी हो, ब्यागमा राख्यो। अब चाहिँ हामी निस्किन्छौँ,
मेरो आमाको
आमाकोमा जाँदैछौँ है। कान्छ एउटा बिस्कुट हो, ल्याउनु त। ए यार अर्कोवाला छैन, त्यही ल्याउनु त। त्यो त कोकोनट तसला हो, ल्याऊ। अनि यो एक दर्जन केरा हालिदेऊ त त्यो बिस्कुटमा। अँ केरा केही भन्नु छ तिमी? के अरे चिल्ड्रेन डेमा चिल गर्न कहाँ जाने अरे?
काठमाडौँ भदौमा जाने म काठमाडौँ।
के भने फेरि भन त एकचोटि। सिधै भदौमा काठमाडौँ जाने। के गर्छौ काठमाडौँ गएर? कति भयो कान्छ? 120 रुपियाँ दर्जन हो। हो, हामी चाहिँ आमाकोमा पुगिसकेका छौँ, त्यहीँ बस्नुहुन्छ आमा है। घर पो हुनुहुन्छ कि नै भन्ने कुरा हो। ताल हेर्नुहोस् कान्छी। ओ हेलो, आराम होइसिन्छ
कुकुरभित्र हो यहाँ हजुर, यहाँ भाग्यमानी।
आमा? के छ हजुरआमा?
कालो त अब गर्मी यस्तो छ, गोरो कहिले हेर्नु त यस्तो कालो त, कालो त सुन्ने हजुरआमा। के छ अनि, कस्तो छ अचेल स्वास्थ्य? अलिक सब निकै छन्। कहाँ छ डेनी? के भयो यसलाई, के भयो हाम्रो टमीलाई?
टमीलाई घामले मर्छ।
ओहो है बिचारी। ए टमी, ओइ टमी,
पऱ्यो परेको
उहाँ मेरो उहाँ छतको माथि गएर बस्छ राति होइन।
रातभरि त्यहाँनिर सुतिरहेको छ, त्यता पानी पोखिदिएपछि त्यहाँनिर हो रातभरि।
ए के गर्दै हुनुहुन्छ? बाता बनाउँदै हुनुहुन्छ?
हो।
अँ आमा, घरैबाट डुल्दै।
यहाँ त त्यता खानु नखाने,
खाना घर पाकेको छ। बिहानै आयो कि यहाँ आमा र हजुरआमाको के छ कस्तो छ भनेर मात्र छेद पर्छ।
यो खानु नखानु
खानु त खाइरहेको हुन्छु, अब अलिकति काम पनि छ नि त गएर।
काम पनि छ।
क्या आमा बस्नु। म फोटो म आज के अरे युट्युबमा भिडियो हाल्छु कि भ्लग बनाएर, त्यही भ्लग बनाउला होइन बेबी?
त्यसै छ भने के फोटो खिच्छु है?
भन त कान्छी, हो कि नै?
होइन।
चिन्के यहाँ त शीतल छ आमा, हावा कस्तो मजाको हावा चलिरहेछ हो भने। हेर्नुहोस्, केही भन्नु छ भन्नुहोस्।
के भन्नु, केही नजान्नु, केही नजान्नु। गर्मीले मरिहाल्छ, गरिबको सहयोग गर्ने कोही होइन, के भन्ने अब।
बिचरा हजुरआमा त्यहाँ बस्नु भएको छ। हावा नै यहाँ त हावा चल्दो रहेछ आमा, ठिक छ। त्यो यतातिर त यस्तो गर्मी छ, छोडिदिनुहोस्।
पानी सर्बत बनाऊ। हा
नै नै केही बनाउनु पर्दैन। नै नै नै, दुःख नगर्नु, दुःख नगर्नु, दुःख नगर्नु भने केही।
सर्बत
ए आइज टमी, यहाँ आइज, आइज, यहाँ आइज टमी।
टमी
ओ हेलो सर, यहाँ आइज।
आजा आजा और आगे बहुत मोटा गया है रे बाबा।
बहुत मोटा गया रे बाबा, हो रे बाबा, यहाँ आइज।
आउँदैन न भाइ।
के यसलाई कति वर्ष भयो थाहा छ?
कति 14।
14 वर्ष भयो। टमी यता हेर त, ओइ टमी
नै हेर्नु
हेर्दैन यार, फटा मान्छे यार, फटा रहेछ यार मान्छे यार।
15 वर्ष भयो।
यो बिरालोलाई 15 वर्ष, ऊ त्यो बिरालोलाई 15 वर्ष। हेर्नुहोस् है साथीहरू, 15 वर्षको त्यो, यसलाई कति वर्ष आमा?
भाइ।
यहीलाई अब 15 यही पनि लाग्ने हो,
ल यसलाई पनि 15 लाग्यो, त्यसलाई 15 भइसक्यो।
यहीलाई भइसक्यो, लाग्यो।
सकिसक्यो हो, सकिसक्यो। ओइ टमी यहाँ आइज न, यहाँ आइज भने।
बिस्कुट भन्यो घामले
ए गर्मी यस्तो छ भने
एउटा ठाउँ बस्नै सक्दैन यो घाम।
14-15 वर्षको टमी र 15 वर्षको के रे आमा त्यसको नाम के हो?
बिरालो बिरालो
नाम नामै बिरालो?
नवी बिरालो। अब के भन्नु, मैले झेपा भने हो, अब झेपा।
झेपा, झेपा, टमी र झेपा है, टमी र झेपा बनाउन लाग्छ म आमाको बनाउन लाग्छु है।
ल त्यसो गर्नु हुँदैन बाबु, त्यसो गर्नु हुँदैन।
कालो नि आमा, यो त कालो हो। आमा लागौँ अब
यसैलाई त के हो भन्ने दुर्गा, कहिल्यै पनि खानु, हँ कहिल्यै पनि खानु नखाने हाम्रो यहाँ कस्तो भयो भने।
टाइम, यो चेन लगाउँदा छोरो। हजुर कहिले खाएन?
कहिले खाए, कहिले खाए, कहिले खाए, कहिले खाए त्यो भन्न त
किन खाएन? कहिले खाएन? कहिले खाएन? कतिचोटि खाएँ खाएन। अब अहिले चाहिँ मलाई हामी लाग्छ,
खाएर खाएर
खाना खानु भयो छैन, झुट्नु बोल्नु छैन, कहिले पनि खानु भयो
अब अहिले चाहिँ अलिक काम छ, अफिसको काम पनि अलिअलि गर्नुपर्ने छ,
स्यालेरी।
अनि गर्मी पनि हुन्छ पछि, बच्चा छ
मलाई एकछिन फोन
होइन। लाग्यो अहिले म ओ हजुरआमा यहाँ आउनुहोस्, ढोकर्छु।
Tommy, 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 Tommy.
यहाँ आउनुहोस्, ढोकर्छु भने। त्यही नि तिमीले यार म जाउँ जुत्ता लगाएर के जान्दा नि। अब यसलाई पैसा दिने, सब पैसा दिने ढोकिदियो यसले तिमीले।
तिमीलाई धोइदिया हो
ल
छोरो त के गर्ने बाबु, तँ न ठुलो त कति पो ठुलो हो त्यो त।
ल ख्याल गर्नु होला है त। अहिले लाग्यौँ हामी।
बिचारेर नि गरी गएँ पहाड जाने बेला है।
अब विचार त म गरिरहेको छु होइन, पहाड जानुभन्दा अगाडि आइहाल्छु नि म, आइहाल्छु त, सधैँ आउँछु त पहाड जानुभन्दा अगाडि। लौ लाग्यो आमा, अहिले केयर गर्नुहोस्। खै खै अँ पानी सेप यसले देखेछ यहाँ
गाइस, आप लोग देख सकते हो उधर बारिश में गए।
उता।
ए मुन्टो अगासो होइन, त्यो माछा खाने हो।
माछा खान्छ।
अनि पानी साथ माछा खाने त हुँदैन।
हाम्रो सरलाई चाहिँ आइसक्रिम
काङ्गड़ी भैया।
कुन हजुर
भ्लगर हो कि दाइ?
हो भन्छ
नाम के छ तपाईँको?
उपाध्याय ब्लग्स सर्च गर न है,
मेरो वाइफाई काम
पछि सर्च गरेर वाइफाई काम गरेपछि है।
उपाध्याय भ्लग। हुन्छ, सब्सक्राइब गरिदिनु।
है जान्छ ल बाई।
हुन्छ।
बाटोमा त्यो ल अब हामी पनि लाग्यौँ है। हाम्रो छोरोको आइसक्रिम पनि डिमान्ड भयो।
यार, लाइक एंड सब्सक्राइब करना।
कुकुरको मासु खान्छु भन्दैछ।
कुकुरा।
नाति कुकुरको मासु खाने रे,
क्या कुकुरा?
सुन्नुभयो कि नै?
भैयाले 120 रुपियाँ दिइसक्यो कुकुरा मासुको लागि।
अरू के छ साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मन परिरहेछ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।